नमस्कार। योग आयुर्वेद र स्वदेशीको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। हामी उसो त विभिन्न रोगका विषयमा कुराकानी गर्दै आइरहेका छौँ, यहाँलाई यो सर्वविदित छ। आजको श्रृङ्खलामा हामीले दम, खोकी, घाँटीको एलर्जी, हाच्छिउँ आउने, घाँटी घ्यारघ्यार गर्ने यी विविध समस्याको बारेमा कुराकानी गर्नका लागि उपस्थित भएका छौँ। विशेष गरेर यो समस्या कस्तो हो, यो समस्याले कस्ता कस्ता अप्ठ्यारा अवस्थाहरू निम्त्याउँछन्, यसमा हामी विशेष कुराकानी गर्नेछौँ। आजको श्रृङ्खलामा पनि हामीसँग आयुर्वेदका जानकार चक्रपाणी न्यौपानेजी हुनुहुन्छ। यस कार्यक्रमलाई सहकार्य गरेको हो वैदिक आयुर्वेद सेवा प्रणालीले। अब लागौँ यसको रोग र यसको निदानतर्फ, चक्रपाणी न्यौपानेतर्फ।
सनत सर, यो विशेष गरेर के छ भन्दा अहिले यो जाडोको मौसममा खास गरेर यो स्यास्या हुने, खोकी लाग्ने होइन, अलिकति घ्यार घ्यार हुने, अनि भित्र सास रोकिए जस्तो हुने होइन, अलिक फोक्सोमा अलिकति समस्याहरू हुने, यस्तो खालको समस्याहरू बढी मात्रामा आउने गर्छ यो चिसो बेलामा। हुन त यो समस्या भएपछि गर्मीमा पनि दुःख दिन्छ, तर चिसोमा चाहिँ यसले बढी मात्रामा दुःख दिने गर्छ। र यसमा के छ भन्दा यो समस्यालाई यदि निराकरण गर्न जानिए सकिएन भने यसले यो जीवनमा ठुलो कष्ट निम्ताउँछ। तर यसको चाहिँ एकदमै सजिलो उपाय छ।
यो चाहिँ खास के कारणले गर्दाखेरि मानिसलाई यस खालका समस्याहरू?
यो खास गरेर के छ भन्दा अहिलेको यो हाम्रो जुन चाहिँ अहिले जस्तो भनौँ तपाईँको चाहिँ शरीरमा हुने एउटा चिसोपन, खानेकुराहरू चिसो बढी खाने, अनि त्यस्तै गरेर तपाईँको एक्सर्साइजको कमी। जस्तो पहिला पहिला मान्छे के गर्थे, उकालो ओह्रालो गर्थे, स्याँ स्याँ गर्थे, फोक्सोको के हुन्थ्यो, एक्सर्साइज हुन्थ्यो। अहिले हामी के छ, उकालो ओह्रालो गर्ने, काम धन्दाहरू कम गर्ने होइन, त्यो गर्दाखेरि हाम्रो शरीरमा के हुन्छ भन्दा चिसोको मात्रा बढ्छ होइन। त्यस कारणले गर्दाखेरि यसले गर्दाखेरि फोक्सोमा यसले असर गरिरहेको हुन्छ। त्यो हिसाबले गर्दाखेरि अहिले यस्ता समस्याहरू आउने गर्छ। सबभन्दा सजिलो उपाय भनेको यसको लागि के छ भन्दा हामी अब आयुर्वेद, योग र घराइसी खानपिन यी तिनवटाको विषयमा कुराकानी गर्छौँ। र यसमा पनि हामीले के छ भन्दाखेरि हामीले स्वदेशी उत्पादन अथवा स्वदेशी वस्तु अथवा स्वदेशी चिकित्साबाट, स्वदेशी चिकित्सा भनेको हाम्रो आयुर्वेद, आयुर्वेद भनेको हाम्रो स्वदेशी चिकित्सा, आफ्नो चिकित्सा, र हामीले आफ्नो चिकित्साबाट कसरी ठिक पार्ने भन्ने विषयमा आजको कार्यक्रममा कुराकानी गर्छौँ।
यो रोगलाई चाहिँ आयुर्वेदिक औषधिबाट निर्मूल पार्न सकिन्छ त?
सकिन्छ सनतजी। आज म तपाईँलाई अब भस्त्रिका, योगमा पनि विभिन्न नामहरू छन्, त्यसमा भस्त्रिका, भस्त्रिका भनेको भस्त्रिका गहिरो सास, ढाड कम्मर सिधा गरेर बस्नु यो है। हाम्रो कार्यक्रममा आज फेरि टोपकली सापकोटाजी पनि हुनुहुन्छ है। ल अब लामो सास लिने, लामो सास फाल्ने, मुख बन्द, लामो लिने, लामो फाल्ने, ढाड नाकबाटै लिने, नाकबाटै फाल्ने है।
यो चाहिँ लामो सास फेल्दा र लामो सास फाल्दाखेरि कस्ता किसिमका फाइदाहरू हुन्छन् त?
सनतजी, यो त अद्भुत छ। यो फोक्सो के हुन्छ भन्दा फोक्सोका प्वालहरू जुन चाहिँ चिसोले टाल्दै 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 जान्छ, त्यहाँ हावा कम जान्छ, यसले पुरा एक्सपान्सन गरिदिन्छ, त्यो प्वालहरू फेरि खोलिदिन्छ है। यसलाई गर्ने नाकबाटै लिने, नाकबाटै फाल्ने। सनत सर,
कतिपय मानिसलाई यो सास फेर्दाखेरि नाकहरू बुझिएको हुन्छ।
हो, यो एउटा कुरो के छ भन्दा सबभन्दा पहिला कुरो यस्तो समस्या हुने व्यक्तिलाई नाक बुझिन्छ। के गर्ने भन्दा बिहान बेलुका दुई टाइम एउटा सानो भाँडो लिने, त्यसमा चाहिँ तपाईँको तातो उम्लेको पानी खनाउने र त्यसमा के गर्ने 1-2 चम्चा भिस हाल्ने अथवा सन्चो भनेर बजारमा आउँछ, भिस हाल्ने र त्यसलाई कपडाले यसरी मोडेर मजाले मुख बन्द गरेर नाकबाट पुरा सास लिने, भित्रको पुरै यो प्वालहरू खोलिदिन्छ, पुरा सास बन्द क्लियर हुन्छ।
यो नाक प्रायः जसो बन्द भइरहने समस्या धेरै आम मानिसहरूमा छ, यो के कारणले हुन्छ त?
यो कारण खास गरेर के हो भन्दा हाम्रो शरीर रुवा खोकी जुन बेला लाग्छ त्यो बेला नाकका प्वालहरू बन्द हुन्छ। जब बन्द हुन्छ यो बन्द भइरहेको छ, यसलाई गर्ने भनेको बाफ लिने र आयुर्वेदिक औषधिहरू खाएपछि यो क्लियर हुन्छ, यो नाकहरू बन्द भएको क्लियर हुन्छ।
र यसमा फरक छ कि?
फरक होइन, यस्तो छ, यो खास नाक बन्द हुँदा हुँदै गएर पिनास हुने हो। किन भन्दा पिनास भनेको यो श्वास जाने नलीहरू ब्लक हुनु हो, अनि टाउको दुख्छ पिनास भएपछि फेरि नाक। एउटा कुरो के छ भन्दा सनतजी, अब यो हामी कपालमाथि नाकबाट सास फाल्ने मात्रै, फाल्दा पेटभित्र जान्छ, तान्नुभयो, फाल्ने मात्रै, फाल्ने मात्रै, फाल्दा यो पेटभित्र जान्छ यसरी है। आहा,
तिमीले तारो मेलिन फाल।
ठिक छ, बिस्तारै हुन लाग्यो। फाल्ने मात्रै है, तान्ने होइन।
तान्ने होइन, फाल्ने मात्रै।
नाकमा तपाईँको कुनै बेला के किरा सिरा पस्यो भने के गर्नुहुन्छ, भित्र तान्नुहुन्छ, तान्नु हुँदैन नि, फाल्ने मात्रै। कपालभाती है, यो कपालभाती 15 मिनट कमसेकम 10 देखि 15 मिनट गर्ने कपालभाती गर्ने है सनाजी। अर्को के छ भन्दा यो एउटा कुरो आयुर्वेदमा सिंहासन यति राम्रो छ, हेर्नु देख्दा सामान्य हो, यो सिंहासन धेरै राम्रो हो है। भित्र भएका कफहरू जमेर हुन्छ, हामीलाई भित्र कफहरू जमेको हुन्छ। यो हामीलाई स्याहाँ स्याहाँ हुनु, रातिमा चाहिँ तपाईँको आवाज आउनु, यो सबै भित्र कफ जमेर हुन्छ।
कराउनु।
कफ जति पुरा फालिदिन्छ सिंहासन। यो यसरी भन्नु त, यो बिहान बेलुका 4-5 चोटि गर्ने, बेलुका अथवा बिहानमा।
यसरी
यसले पुरा कफ जति फालिदिन्छ। सनजी एउटा चमत्कारी विषय के छ भन्दा मेरो आफ्नै आमा अहिले 97 96 वर्षको हुनुभयो, उहाँको स्याहाँ स्याहाँ हुने पुरा भित्र कफ जम्ने थियो, पुरै यिनीहरू एक्सर्साइज गरेपछि पुरै अहिले ठिक छ। अहिले कुनै एलोपेथिक दबाई खानुहुन्न, तान्ने होइन फाल्ने मात्रै, आफै आउँछ सास।
यो चाहिँ कस्तो खालको बिरामीहरूले चाहिँ गर्न मिल्दैन यो?
यो सबैले यसले मिल्ने नमिल्ने भन्ने नै हुँदैन, यो
प्रेसर हाई भएको लो भएको जस्तोले गर्दा पनि हुन्छ।
सबैले गर्न मिल्छ है। यो मनको जसलाई अलिकति कमजोर छ, डर छ, त्यसलाई अझै राम्रो है सिंहासन गर्ने हो गरिदिने है।
यो चाहिँ बाघ जस्तो सिंह जस्तो गर्जिने।
यो उज्जाई, उज्जाई घाँटीबाट सास लिने,
उज्जाई।
माथि तल
भित्र तान्ने, सास तान्ने भित्र।
भित्रै
सनसर यो भित्र आवाज घाँटीमा सास लिँदाखेरि खोकी लाग्नुपर्छ, गरेको भयो भने तपाईँको भएन, अझै उहाँको लाग्यो हो, लाग्यो, अब बल्ल भयो, खोकी लाग्यो, हल्का लाग्यो एकचोटि, अँ लाग्यो होइन, ठिक छ, खोकी लाग्नुपर्छ यो गर्दा। यसलाई उज्जाई भन्छ। मजाले घाँटीबाट आवाज निकालेर सास भर्नु नि, भित्र सास तान्ने।
अनि भयो।
यो हाम्रो उज्जाई है, उज्जाई, उज्जाईले पनि यहाँ भएको कफहरू यो सबै हुने कारण के छ भन्दा यो कफ जमेर हो, यो कफलाई फाल्नु पर्यो है। यो एउटा कुरो के छ भन्दा सनत सर, यति प्राणायामहरू गर्ने। अब यो अनुलोम विलोम त भइ नै हाल्यो, यो यसलाई अनुलोम विलोम 15-20 मिनट 15 मिनट गर्ने।
भनिदिनु न सर।
यो देब्रेबाट लिने,
देब्रेबाट लिने,
दाहिनेबाट फाल्ने, फेरि फालेकैबाट लिने, यो अनुलोम विलोम गर्ने है। यो अनुलोम विलोम 10-15 मिनट देब्रेबाट लिने, दाहिनेबाट फाल्ने, फेरि फालेकैबाट लिने
आमा दुइटै नाक
गर्नु त। दाहिने नाकको प्वाल बन्द गर्नु, देब्रेबाट लिनु, अब यताबाट फाल्नु, फेरि यहीँबाट तान्नु, यहीँबाट तान्नु, तान्नु, अब उताबाट फाल्नु, फेरि त्यहीँबाट तान्नु, त्यहीँबाट, फेरि यताबाट फाल्नु, फेरि त्यहीँबाट तान्नु, उताबाट फाल्नु, फेरि त्यहीँबाट त्यहीँबाट तान्नु, फालेकैबाट तान्ने है।
यहीँबाट
यो अनुलोम विलोम 10-15 मिनट गर्ने।
हजुर
तर यति गरिसकेपछि यसले के गर्छ, यो फोक्सोलाई कफ होइन, कफ फोक्सो घाँटी सबैलाई क्लियर गर्छ है, यो ब्रेनलाई पनि राम्रो गर्छ है। यति काम गरिसकेपछि अरू आयुर्वेदिक औषधि घरकै जडीबुटी पनि खान सकियो, बेसार, तुलसी, थोरै मरिच, अदुवाहरू हालेर पानी पकाएर बिहान बेलुका खाइराख्ने सनसर हो।
हजुर पारिजात रुदिलो।
यिनीहरू सबै बनाएर आयुर्वेदिक औषधिहरू सेवन गर्ने।
हजुर
आयुर्वेदिक औषधिमा वैदिक आयुर्वेदको कासकल्प, तुलसी चिया होइन, त्रिकटु, यी विभिन्न किसिमका चाहिँ आयुर्वेदिक औषधिहरू हुन्छ, त्यो त खाइरहनु भयो होला है, आयुर्वेदिक औषधि ल्याएर खाइरहनु, वैदिक आयुर्वेदबाट ल्याएर खानुभयो।
मैले त खाइरहेको छु, खाइरहेको छु।
तपाईँ वैदिक आयुर्वेदबाट औषधि खाइसकेपछि तपाईँलाई आफूलाई चाहिँ के के फाइदा भयो?
मलाई फाइदा त यो घाँटी घ्यार घ्यार हुन्थ्यो, अनि
उहाँको कुरा सुनौ, म उभिएर एक दुईवटा यो बच्चाहरूको लागि है। बाबु हेर है, सूर्य नमस्कार गर्ने है।
राति सुतेको बेलामा घाँटी घ्यार घ्यार हुने, अनि खोकी ग्वाङ ग्वाङ खोकी लाग्ने, अनि
अब
हजुर हजुर
कफ अड्के जस्तो हुने। अहिले त कफ पनि क्लियर भएछ,
आयुर्वेदिक औषधि खाएपछि कफ पनि क्लियर भयो है?
अनि त्यो क्लियर भयो, घाँटी घ्यार घ्यार नि भयो होइन। अहिले त आनन्दले सुत्न पाएको छु, म त सुत्नै पाउँथिनँ।
भएन ए, सुत्नै पाउनुहुन्थेन।
राति उठेर बस्नु पर्ने घाँटी घ्यार घ्यार भएर, घ्यार
सनतजी,
हजुर
घ्यार हुने खोक्यो, अनि
मलाई अरूभन्दा पनि उहाँको कुरा सुन्दा अहिले रातिमा मजाले सुत्न पाउनु भएको छ।
कफ म सुत्नै पाउँथिनँ।
हजुर हजुर।
एउटा मलाई याद के आयो भन्दा हिजोको प्रोग्रामको कुरा याद आयो मलाई। सनतजी, एकजना हिजो हामी टाढीमा एउटा प्रोग्राम खिच्न गएको थियौँ, बिचरा उहाँलाई पुरानो कुरा सम्झिन त भनेको एकछिन रुनुभयो उहाँ।
हो
किन रुनुभयो भन्दा उहाँको जिब्रोमा, हजुर बस्नु केही छैन, उहाँको जिब्रोमा के रहेछ भन्दा घाउ आएको रहेछ। हस्पिटलको दबाई खाँदा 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 हैरान परिसकेपछि उहाँलाई शङ्का मनमा के लागेछ, मलाई ठुलै रोग लागेछ क्या हो, ठुलै भने त क्यान्सरै हो। अनि उहाँ चाहिँ एकदमै चिन्तामा हुनुहुँदो रहेछ, हस्पिटल धेरै दौड्नुभयो भएन। अनि पछि अहिले चाहिँ उहाँले आयुर्वेदिक औषधि खाएपछि अहिले चाहिँ उहाँ एकदमै जिब्रोको घाउ पनि ठिक भएछ, आनन्द, एकछिन रुनुभयो, आँखाबाट आँसु निकाल्नुभयो उहाँलाई पुरानो कुरा सम्झेर है। भने जस्तो तपाईँ रातिमा त्यसरी सुत्न नपाउँदा मनमा चाहिँ के चिन्ता आउँथ्यो? रातिमा चिन्ता धेरै हुन्छ, के चाहिँ ऊ हुन्थ्यो त्यस्तो हुँदाखेरि?
मलाई त घाँटी घ्यार घ्यार हुने, पुरै
बस्नु, मण्डुकासन गरौँ, मण्डुकासन यसरी बस्नु।
सासै रोकिने, खोक्यो अनि कफ अड्किने, सासै रोकिने, उठेर बस्नु पर्थ्यो, निदाउन नपाउने।
ए
फेरि खोक्यो, फेरि त्यो कफ निल्यो, फेरि त्यहीँ आएर बस्दिने, घाँटीमा अड्किने, न तल जाने न माथि आउने। मलाई रातभरि सुत्नै हुन्थेन, उठ्दै बस्दै उठ्दै बस्दै गर्थेँ। खोकेपछि खोकेको खोकै नअस्टे पो फेरि, यस्तो गाह्रो हुन्थ्यो। अहिले यो वैदिक आयुर्वेदिकको औषधि खाएपछि म आनन्दले सुत्न पाएको छु क्या।
वैदिकमा जानुभन्दा अगाडि अन्त उपचार गर्नु भएन?
गरेँ त्यो उपचार गरेँ, काठमाडौँ नि गएँ, अब भरतपुरको औषधिले भएन, क्यान्सर पनि गएँ, जतासुकै औषधि गरेँ, कहीँ पनि भएन। झन् चाप्यो काठमाडौँ गएर आएपछि नि। अनि त्यो तान्ने औषधि दिएको थियो, तान्ने औषधिले पनि भएन, एन्टिबायोटिक खाएँ त्यो पनि भएन। अब लास्टमा अब यत्तिकै रहेछ कि जस्तो लाग्थ्यो।
हजुरले गर्नुहुन्छ सुत्नु, यो पनि मिल्छ होइन?
त्यसपछि औषधि खाएपछि अहिले त ठिक भयो, म आनन्दले सुत्न पाएको छु। त्यो घाँटी घ्यार घ्यार चाहिँ भएन।
कति समय खानुभयो औषधि?
औषधि सानो कति 3 महिना भयो कि है। रुगा पनि लाएको लाई छिमछिम आएको आइ गर्ने, अनि यस्तो नाक यस्तो यस्तो चिलाउने, राति सुतेको बेला नि छिम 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 भइरहने, सिरकले मुख छोपे आत्तिन्छ, खोल्यो अनि फेरि छिमछिम भइरहने। अनि त्यस्तो एक लाएपछि छिमछिम पनि 10-12 पल्टसम्म आउने यस्तो हुन्थ्यो। अहिले त छिमछिम पनि हराएको छ, अनि त्यो
सनत सर,
हजुरले भन्नुहुन्थ्यो नि सबै ठाउँमा चारिसकेपछि केही सिप नलागेपछि मात्रै मान्छेहरू आयुर्वेदमा आउनुहुन्छ भनेर भन्नुभएको थियो नि, उहाँले पनि त्यही गर्नुभएको रहेछ।
घाँटी घ्यार घ्यार पनि कम हुँदै गएछ। त्यस्तै नै भयो।
सनत सर, आयुर्वेद त एउटा कुरो के छ भन्दाखेरि, यो एउटा कुरो के छ भन्दाखेरि हामी पहिल्यैदेखि आयुर्वेद उपचार गरिराखेको पहिला पहिला हाम्रो जमाना, पछि आयुर्वेदमा मान्छे जान छोडे। यो मान्छेको के छ भन्दा एउटा बानी कस्तो छ भन्दा एकजना मान्छे त्यहाँ के गरेर बसिरहेको थियो, सबै गएर हेरे, त्यो के रहेछ भनेर अरू पनि हेर्न जान्छन् कि, यो भिडको पछाडि लाग्ने हामी जमानै त्यही छ सनत सर है। वास्तविकता के हो भन्नेतिर बुझ्न सक्दैन। त्यस कारणले गर्दा अर्को कुरा के छ भन्दा उहाँले अर्कति मलाई छिमछिम आउने यो ऊ भयो भन्नुभयो नि, आयुर्वेदिक औषधि आएपछि ठिक भयो भन्नुभयो। कमजोरीको नामै बिमार भन्छ सनत सर, कमजोरी भएपछि छिमछिम आउने हरेक कुराहरू हुन्छ। आयुर्वेदिक औषधिले के गर्छ भन्दा कमजोरी दूर गर्छ, तागत दिन्छ।
तागत पनि दिँदो रहेछ।
हो एकदमै एकदमै,
चक्कर लाग्थ्यो मलाई, फन फन घुमाउँथ्यो क्या।
हो ल हेर्नु,
ओ
बिहान उठ्दाखेरि यस्तो रिँगटा लाग्ने, यसो के गर्दा नि थर्र हात खुट्टा के कस्तो काम यस्तो हुने, घुमाउने है, टाउको भनन्न घुमाउने, लग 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 शरीर लुलो हुने।
तागत दिन्छ आयुर्वेदिक औषधिले, तागत दिन्छ सनत सर है। अनि
तर त्यो औषधि खाएपछि मलाई आफै आफ अहिले तागत आएको कि शरीरमा, त्यो चक्कर लाग्न र कम भयो अहिले मलाई।
हिजो पनि त्यही कुरा भएको थियो, औषधि खाँदाखेरि मेरो घुँडा दुख्ने समस्या पनि सन्चो।
हो उहाँको चाहिँ खास गरेर तपाईँको जिब्रोको घाउको लागि औषधि खानुभएको, घुँडा दुखिँदैछ, घुँडा पनि ठिक भएछ। हिजोको हाम्रो प्रोग्राममा अचम्मको कुरा हामीले पाइरहेको छौँ, कोही 2 दिनमा ठिक भयो भन्ने पनि पाइयो है।
मा नि निस्किरहन्थ्यो मेरो त्यो बिजुराहरू, त्यो पनि भयो छैन अहिले।
औषधि एक होइन, समस्या चाहिँ निराकरण अनेक।
हामीले हिजो पनि टिपेका छौँ है। त्यो आयुर्वेदिक औषधि एक, निराकरण अनेक। एलोपेथिक दबाई कस्तो छ भन्दा सुगरको खाए प्रेसर निकाल्छ, सुगर छँदैछ फेरि नयाँ प्रेसर निकाल्यो, प्रेसर छँदैछ थाइरोइड निकाल्यो, तिनवटा दबाई खान्थ्यो फेरि अब फेरि ग्यास्ट्रिकको दबाई खान्छ 4वटा भयो, युरिक एसिडको खान्छ 5वटा भयो, होइन, निन्द्रा लाग्दैन औषधिको कारणले 6वटा भयो, अनि मुटुको खान्छ 7वटा भयो।
हटको खान्छ फेरि।
सनत सर बेलुकामा एक अजुली ट्याब्लेट, बेलुकामा बिहानमा एक अजुली, बेलुकामा एक अजुली, यो नै हो। तर आयुर्वेदिक औषधि के छ भन्दा खायो भने घटाउँदै घटाउँदै लानु यही छ है। वैदिक आयुर्वेदमा डाक्टर साहबहरू राम्रो हुनुहुन्छ, उहाँहरूले चाहिँ ट्रिटमेन्ट राम्रो गर्नुहुन्छ, त्यो हिसाबले गर्दा उहाँलाई राम्रो भएको छ। यो फोक्सोको लागि यो पनि गर्ने है बिहानमा। यो एउटा कुरो के छ भन्दा आसनहरू सबै फाइदाजनक छ सनत सर। आसनले के गर्छ भन्दा यो नसाहरूलाई खुलाउँछ, बुझ्नुभयो नि सनत सर है। यो मैले तपाईँलाई देखाएँ।
एक्सर्साइज के हो त्यो नामै भन्नु न है।
हजुर, एक्सर्साइजहरूमा मैले भने भस्त्रिका, अहिले गहिरो सास लिने गहिरो सास फाल्ने, यो भयो।
एक्सर्साइजको नाम
यो 5 मिनटदेखि 10 मिनट, 5 मिनट गर्न पर्यो।
मिनिमम 5 मिनट गर्नु पर्यो।
कपालभाती यो गर्ने
यो त आधा आधा घन्टासम्म पनि गर्छन् मान्छेहरूले, एक एक घन्टासम्म पनि गर्छन्।
सनत सर। यो मान्छे अब मर्छु भन्यो नि, त्यसले दिनमा 5 घन्टा कपालभाती मात्रै गर्छ, अनुलोम विलोम दिनभरि गर्छ, सब रोग भाग्छन्, ऊ जवान बन्छ फेरि। यो कपालभाती। उज्जाइ, सिंहासन, सिंहासन है। यो चाहिँ खास गरेर के छ भन्दा तपाईँको जसको यो कफ जम्छ, घ्यार घ्यार हुन्छ, खोकी लागिरहेको छ, यस्ता बिरामीको लागि है। यिनीहरू चाहिँ एउटा प्राणायामहरू गर्ने है।
ऊ जाँदो रहेछ क्या, सास भित्रसँग जाँदो रहेछ कि तान्दाखेरि त्यो कफलाई चाहिँ अल्झिनु नदिने
अब आयुर्वेदिक औषधिहरू त यही नै हुन्। तपाईँको चाहिँ गएर त्रिकटु भन्छ, अमल के अरे तपाईँको चाहिँ त्रिकटु, अनि त्यसपछि गएर कासकल्प, विभिन्न किसिमका जडीबुटीबाट बनेका आयुर्वेदिक औषधिहरू हामीले सेवन गरिराखेका
लेखेर राख्नु भएको थियो।
कस्तुरी भूषण पनि हो कि होइन?
हुन्छौँ। कस्तुरी भूषण, यी ब्रान्डेड औषधिहरू भए। तर खाने भनेको के हो भन्दा यही पिप्ला, यही मरिच, यही अदुवा, यही तुलसी, यही बेसार, यिनैबाट बनेका औषधिहरू हामीले खाने हो।
सोटो
घरकै यही जडीबुटीहरू ल्याउने, नभए एकचोटि वैदिक आयुर्वेद हजुर जानुभयो, ल्याएर खानुभयो, त्यसरी नै अब घरकै चिज पनि खाने, आयुर्वेद चाहिँ औषधिमा गएर पनि ल्याएर खाने।
त्यो कतिपय घरका औषधिहरू खान हुँदैन भनेर भन्ने कुरा छ नि, त्यो किन हो खास चाहिँ? जस्तो तुलसीहरू यो नजानिकन परामर्श नलिकन खान हुँदैन, बढी भयो भने यसले असर पनि गर्न सक्छ भन्ने कुरा छ।
अनुलोम विलोम पनि छ है। अहिले हामीले भन्दा एउटा यो पनि अहिले सिकाएको,
त्यो अलिक जान्नु भएन, सिकाइदिनु त राम्रो।
उताबाट तान्नु,
त्यताबाट
तान्नु, त्यहाँबाट तान्नु, यताबाट फाल्नु, फेरि यहीँबाट तान्नु, उताबाट फाल्नु, फेरि यहीँबाट तान्नु, यताबाट फाल्नु, फेरि त्यहीँबाट तान्नु, बिस्तारै बिस्तारै, धेरै बेसकन नगर्ने। अनि अर्को कुरो सनत सर, बाफ लिने, जडीबुटी हालेर विभिन्न अथवा तुलसी, बेसार, अदुवा पानीमा मजाले पकाएर त्यसको बाफ लिने हुन्छ। मैले सन्चो हाल्ने भनेको थिएँ, 1-2 थोपा हालेर बिहान बेलुका 5-5 मिनट, बिहान 5 मिनट, बेलुका 5 मिनट। बाफ त यति राम्रो छ नि, तपाईँले बाफ लिने गर्नु होला, एकदमै छिटो सन्चो हुन्छ है। होइन, यसले त भित्रको जुन नाक बन्द भएका, भित्रको फोक्सो कफहरू भित्र जमेको सब निकाल्छ। बाफ यति राम्रो हो, बिहान 5 मिनट बेलुका 5 मिनट लिनु होला है। बाफ लिने चाहिँ गर्नु होला। यति गर्ने,
वैदिकमा नि एकपल्ट त्यस्तै भएर बाफ लिनु भन्नुभयो सरले। के के राख्ने भनेको ज्वानो, मरिच, तुलसीको पात, अदुवा भकभकी पकाएर अनि त्यो चाहिँ बाफले तान्ने नाकले मुखले भन्नुभएको थियो कि।
बाफ लिने, मजाले बाफ लिने है, त्यो मजाले बाफ लिने।
खुट्टाको होला यो फेरि
यो सूक्ष्म व्यायाम, सूक्ष्म व्यायाम, यो सूक्ष्म व्यायामले के हो भन्दा शरीरलाई हल्का बनाउँछ।
यसै गर्ने।
शरीर खुट्टाहरू दुख्ने, पिँडौला दुख्ने, रातिमा फर्किने यी हुँदैनन् है, बुझ्नुभयो नि।
झन् तैँले पनि सिक्नु पर्ने खुट्टा दुख्ने भयो।
रातिमा यो दुख्ने हुँदा अब यसलाई चलाउने। मेरो 97 वर्षको आमा हुनुहुन्छ, मैले बिहान पुरा गराएको हो यो है। त्यहाँ तपाईँले चाहिँ अब यो गर्ने सनत सर, यो तिघ्राहरू दुख्ने यो खालकोलाई एकदम राम्रो हुन्छ। यो देख्दा केही छैन सनत सर।
सुषमा बयान यसले
सुगरको बिरामीलाई हुने छैन?
हजुर,
शरीरमा स्फूर्ति प्राप्त गर्छ।
सुगरको बिरामीलाई
सुगरको लागि छ, त्यसको लागि छुट्टै छ। त्यसलाई म एक दिन तपाईँले वैदिक आयुर्वेदको पेजमा जोडिनु होला, त्यसमा हामीले हाल्छौँ यो भिडियोहरू, त्यसमै हेर्न पाउनुहुन्छ। यो
त्यो ढाडको नसाको नै हाल्नुभयो।
छ, सबैको हुन्छ त्यसमा, सबै रोगको विशेष रोगलाई। यसले के गर्छ भन्दा यो सबै एक्सर्साइजहरू छ नि, शरीरलाई तगडा गराउने हो। कमजोरीको नामै बिमार हो सनत सर, कमजोरीको नामै बिमार भन्छ नि
अब यो दम खोकीका लागि चाहिँ अब योगको विषयमा त भनिसक्नुभयो, अब खानपान चाहिँ कस्तो खाने र नखाने?
सनत सर।
हो, त्यो भन्नु पर्यो अब।
एकदमै आहा, कति राम्रो विषय उठाउनु भयो सनत सरले है।
हो, खानपानको लागि सुन्नु पर्यो अब सबभन्दा ठुलो।
यो सनत सर तपाईँ एकदमै खानेकुराहरू, आहार नै के हो भन्दा हाम्रो शरीर बनिरहेछ, यही खानेकुराले नै हाम्रो शरीर बनिरहेछ होइन। मैले देख्छु तपाईँको हामीले खानेकुराहरू एउटा कुरो के छ भन्दा कस्ता चिजहरू खाने भन्ने कुराहरू हामीलाई थाहा नै छैन। किन भन्दा जस्तो हामीले के गर्छौँ भन्दा मसलादार खानेकुराहरू, मसला पनि माथि तेलमा फ्राई नगरिकन हाल्यो भने त औषधि हो, मजाले तेलमा भुटेर खान्छौँ हामीले, त्यस्ता चिजहरू खानु हुँदैन है। तेलमा भुटेका चिजहरू, त्यसलाई मसलालाई के गर्ने भन्दा तरकारी जे पकायो भने पछि माथिबाट हाल्ने, तेलमा फुराउने होइन।
कसरी खाने त मसला माथिबाट?
अनि अर्को कुरो के छ भन्दा हामीले पहिला कुरो के गर्छौँ भन्दा यो बाहिरी चिजहरू चाउचाउ, चाउमिन, बिस्कुट, पाउरोटी जुन मैदाबाट बनेका चिजहरू छन्, यिनी चिजहरू एकदमै खराब।
बट्टा बन्द।
त्यति मात्रै भएन, बट्टाबन्द, बट्टाबन्द भनेको हरेक चिज प्याकिङ गरेर आएका चिज हुन्छन्, ती चिजले हामीलाई बेफाइदा। यी चिजहरू खाएर हामीलाई असर गरेको छ। हामीले के गर्नु पर्यो भन्दा घरकै दाल भात तरकारीहरू सामान्य खानाहरू खाने, त्यो गर्नु राम्रो हो सनत सर है।
यो कहिलेकाहीँ चाहिँ यसो मुखको स्वादको लागि कहिलेकाहीँ यसो खान मिल्छ कि मिल्दैन?
अब यस्तो महिनामा एकचोटि, 15 दिनमा एकचोटि मिल्छ सनत सर, त्यो केही छैन। कहिलेकाहीँ यसो जिउरोलाई मिठो बनाउनु छुट्टै कुरा हो, त्यो छुट्टै। तर एउटा कुरो लाइफ स्टाइल भन्छ, जीवनशैली, त्यो सधैँ घरमा चाउचाउ ल्याएको छ, आफूले नि खाछ, बच्चालाई पनि त्यही। घरको त म भन्छु र्याकमै चाउचाउ नराख्नुहोस्, र्याकमै बिस्कुट नराख्नुहोस्। मैले मेरो घरमा प्रयोग गरेँ, पहिला पहिला मेरो घरमा बिस्कुट पाउरोटी पुरा र्याकमा हुने, मैले र्याकमा पुरा बन्द गरिदिएँ, त्यो र्याकमा राख्नै छोडिदिएँ। जब बार बार त्यो चिज हामी आँखाले देख्छौँ, मन त्यसमै जान्छ सनत सर। घरमा चाउचाउ बिस्कुट चाउमिनका यी खोल खाल सब बन्द, भित्र no entry, Coke Fanta Sprite कुनै पनि बन्द, भित्र कोठामा एउटा पनि आउँदैन हो। एकदमै सफाइ क्लिन गर्नुहोस्, घर क्लिन गर्नुहोस् पहिला सनत सर।
जसरी शरीरलाई क्लिन गरिन्छ त्यसरी नै।
एकदमै एकदमै एकदमै। अहिले त हाम्रो कोठा क्लिन गर्नु परेको छ सनत सर, एकदमै।
यो विशेष गरेर 20-30 वर्ष अगाडि पनि मानिसहरू त्यति रोगी थिएन
देखेको छु त नि।
हो
होइन। जब यो बिस्कुटहरू यो जुन अहिले हाइजेनिक खानाहरूको प्रयोग हुन थाल्यो त्यसपछि मान्छेहरू रोगी हुन थाले।
हो सर।
हो हो हो,
कता?
यो वात्तै रोगको कारण बढ्नुको कारणै यही हो कि के हो त खासमा?
यस्तो छ सनत सर। हाम्रो एउटा कुरो के छ भन्दा हामी अहिले के भयौँ भन्दा
त्यो मात्रै हो कि अरू पनि केही छ? तपाईँले बारम्बार भन्नुहुन्छ आहार विहार र आचार
आहार विहार र विचार तिनवटा कुरा हो हाम्रो शरीरलाई रोग लाग्ने।
विचार।
सनत सर एउटा कुरो के छ भन्दा यो हामीलाई दम खोकी रुगा छ नि, यो इम्युनिटी कम भएर हुन्छ, शरीरमा कमजोरी भएर हुन्छ। खानेकुरा त भइहाल्यो होइन, सामान्य रूपमा खानेकुराको। अर्को कुरा छ नि सनत सर, बिहानै उठेर हामी चिया खान्छौँ नि दुध हालेको, चिनी खराब, कफ जमाउँछ यसले, चिनी खान बन्द गर्नु पर्यो। बिहानै उठेर दुधको चिया खाएपछि त्यसले कफ जमाउँछ। त्यसले हामीले घरकै वरिपरिका तुलसी बेसारका पानीहरू खानु पर्यो बिहान उठ्ने बित्तिकै।
बिहान उठेर के खाने त? तातो पानी,
अब त हामी के गर्छौँ, मजाले गुलियो हालेको चिया दुध हालेको, त्यसले कफ जमाउँछ अनि समस्या बढाउँछ है सनत सर, स्वादको लागि एकदमै एकदमै एकदम होइन।
जिब्रोमा स्वाद आउँछ,
अर्को कुरो आहारको विषयमा कुरा गरियो, आहार विहार भनेको एक्सर्साइज योगाहरू भइहाल्यो होइन। विचार, एउटा कुरो के छ भन्दा यस्तो चिज छ फेरि, विचार भनेको तनाव, टेन्सनले पनि हामीलाई यो खोकी रुगा दम यो सब कुरा हुन्छ सनत सर। यो मान्छेलाई भन्दा अचम्म लाग्न सक्छ। कुनै दिन तपाईँलाई टेन्सन बढ्यो भने तपाईँ त्यो दिन के हुन्छ, एकदमै तपाईँ रुवा खोकी एकदमै श्वास चाहिँ तपाईँको समाते जस्तो हुन्छ सनत सर। यो मान्छेलाई थाहा छैन, मान्छेले भन्छ चिसो खायो होला यो खायो होला, होइन चिसो मात्रै होइन, चिसो कस्ता व्यक्तिलाई बढिरहेको छ, कमजोरीको लागि। कमजोरी मान्छे जो तनाव धेरै लिएपछि तपाईँको दम हुन्छ, पुरा श्वास रोकिन्छ, कफ जम्मा हुन्छ, त्यसो टेन्सन फ्री हुनु पऱ्यो। जे छ भगवान्ले दिएको जे छ त्यसमा सन्तुष्टि हुनु पऱ्यो। आफूसित भएका चिजमा रमाउनु पऱ्यो। हामी नभएका चिज खोज्न थाल्छौँ सनत सर, आफ्नो कुरा बिर्स्यौँ।
हामीले यो संसारलाई हेरिराख्यौँ, आफूलाई हेर्नै छोड्यौँ। त्यस कारणले गर्दा पहिलाका व्यक्तिहरू बिहानदेखि बेलुकासम्म काम गर्थे, मेहनत गर्थे, सन्तुष्टि रहन्थे, एक छाक खाँदा पनि मजा लिन्थे। बरु दुई छाक छैन भने 6 महिनामा एक बिहानमा खाएर बेलुका भोकै बस्दा पनि अर्को दिन रमाएर हिँड्थे। तर हामी बिहान बेलुका खाना छ, तर मनमा चिन्ता, डर, पिर हामी भएछ। सनत सर, यसकै कारणले गर्दा अहिले हामी रोगी भएका छौँ।
खाना के खाउँ, खाना चाहिँ के खाउँ भन्ने छ, तर खाना रुच्दैन।
एकदमै एकदमै। त्यस कारणले गर्दा पहिला कुरो के छ भन्दा अब हामीलाई चाहिएको छ तनाव मुक्त आरामले। तनाव मुक्त गर्ने कसरी भन्दा आफूमा के छ हामीले हेर्नु पर्यो।
योग गर्नु।
एउटा चाहिँ तपाईँको हामी एउटा मानव भएर जन्मेका हौँ। जब सनत सर मानव भएर जन्मिनु नै मान्छेको के हो भन्दा ठुलो सफलता हो। त्यो जस्तो ठुलो कुरो एउटा चाहिँ एउटा जनावर, एउटा चाहिँ गोठमा बस्नु परेको छ, बाँधेको छ, त्यो पनि एउटा हामी जस्तै एउटा चाहिँ हो नि त, उसको नि इच्छा चाहना हुन्छ। एउटा जङ्गलमा बस्नु परेको छ एउटा जङ्गली, तर हामी त घरमा बस्न पाएका छौँ, परिवार छ, सब कुरा छ, हाम्रो हात खुट्टा छ, हामी त खुट्टै नभएका व्यक्ति हाँसेर हिँडेका छन्, तर हामी सबै चिज भएर हामी दुःखी छौँ। त्यस कारणले गर्दा पहिला कुरो के छ भन्दा आफूसित भएका कुरामा सन्तुष्टि हुनु। एउटा कुरो के छ भन्दा शरीर कमजोरीको नामै बिमार भनेको थिएँ। कमजोरी हुने कारण भनेको के हो भन्दा तनाव हो, टेन्सन हो। त्यस कारणले गर्दा तनावबाट मुक्त हुनु पर्यो, टेन्सनबाट मुक्त हुनु पर्यो, यो दिमागलाई फ्री बनाउनु पर्यो। आफूसित भएका चिजमा सन्तुष्टि, मैले आजसम्म के के पाएँ त सनत सर? जन्मिने बित्तिकै खुट्टै चाहिँ नहिँड्ने पनि जन्मेका छन्, हो कि होइन? आँखै नदेख्ने पनि जन्मेका छन्, तर हाम्रा त सबै चिज छन्। त्यस कारणले गर्दा आजको कार्यक्रम यिनै यिनै विषयमा सनत सर केही छ र आज हामीले उहाँलाई एउटा जीवनमा आनन्द दिने वैदिकले गर्यो, वैदिक आयुर्वेदले र त्यहाँका डक्टर त्यहाँका सबैले औषधि दिएर आज हामी तपाईँलाई एउटा गिफ्ट पनि लिएर आएका छौँ है, यो दीर्घायु चूर्ण।
धन्यवाद।
अब अन्तमा तपाईँ यसरी नै स्थलगत रूपमै बिरामीहरूलाई भेटिरहनु भएको छ, उहाँहरूलाई भेट्दाखेरि तपाईँले कस्तो महसुस गर्नुभयो र कस्तो पाउनुभयो त बिरामीहरूको सन्तुष्टि?
यस्तो छ, खास गरेर के छ भन्दा उहाँ एउटा पहिला सुरुको अवस्था कस्तो थियो, तपाईँको उपचार गर्नुभन्दा अगाडिको अवस्था के थियो?
मलाई गाह्रो थियो एकदम, खोकी लाग्ने, एलर्जी, यो घाँटीमा कफ घ्यार घ्यार हुने, अनि सास फेर्न गाह्रो हुने, रियाटो लाग्ने, चक्कर लाग्ने, टाउको दुख्ने, यो सबै समस्याहरू थियो। अहिले यो वैदिक औषधि खान लागेदेखिको खोकी नि कम भयो, सास फेर्न सजिलो भयो, घाँटीमा कफ पनि बसेको छैन, घ्यार घ्यार नि भएको छैन, आनन्दले सुतेको छु म अहिले औषधि खान लागेँ। अर्को त डाक्टर औषधि खान्जेल त म रातभरि सुत्न पाइनँ सर। रातभरि उठ्दै बस्दै घाँटीमा आउँछ कफ ठ्याक्क बस्छ, खोक्यो निल्यो तल पनि जान्न माथि पनि आउँदैन, ठ्याक्क घाँटीमै बस्ने, अनि फेरि उठेर बस्नुपर्ने, राति जुरुक्क उठेर बस्थेँ, मलाई सास फेर्न गाह्रो हुन्थ्यो। यो औषधि खान लगाएपछि म आनन्दले निदाएको छु रातभरि। मलाई त घाँटीमा घ्यार घ्यार पनि छैन, ढुक्कले हुन त औषधि नि खाइरहेको छु खान त। अब खाइन्जेल
अहिले एलोपेथिक दबाई, हस्पिटलको दबाई चाहिँ पहिला कतिचोटि लिनुहुन्थ्यो, त्यो तान्ने लिन्छु भन्नुभएको थियो, अहिले कतिचोटि लिनुहुन्छ? अहिले के छ, अहिले त्यस्तो के छ?
दुईचोटि लिन्थेँ बिहान र बेलुका, अनि अहिले मैले बिहान छोडिदिएँ, बेलुका बेलुका चाहिँ ल्याएको छु, त्यो छोडेको छैन।
बेलुका बेलुका लिनुभएको छ।
सरले त छोडिदिनु अब दुई दिनमा लिनु भन्नुभएको थियो, तर फेरि जाडो महिना छ, फेरि त्यस्तै पो हुन्छ कि भन्ने जस्तो लाग्छ। अनि त्यही भएर
तपाईँ ढुक्क भए हुन्छ। एउटा कुरो के छ भन्दा डर चिन्ता अब सब फाल्नुहोस्। एउटा कुरो के छ भन्दा आयुर्वेदिक औषधि खाएको मान्छेलाई फेरि उल्टिने सम्भावना कम हुन्छ है। त्यो हिसाबले गर्दा हो, त्यसलाई चाहिँ के छ भन्दा यसलाई क्लियर बनाउनु।
त्यसको कोरम चाहिँ पुर्याउनु पर्छ होला नि त।
दम तपाईँको दमै हो, तपाईँलाई लाग्दाखेरि कफहरू भएको भयो, तर दमै हो यो।
स्यास्या त हुन्थेन मलाई है, ठ्याक्क घाँटीमै कफ बस्दिने।
हो, यो खास गरेर तपाईँलाई दम हुन खोजेको हो। त्यो हिसाबले गर्दा यसलाई चाहिँ तपाईँको 3 महिना खानुभयो, 6 महिना, वर्ष दिन जति, 1 वर्ष रेगुलर आयुर्वेदिक औषधिहरू खानु, त्यसपछि तपाईँको शरीरमा अर्कै खालको शरीर हुन्छ, राम्रो हुन्छ, त्यसपछि छोडिदिँदा केही फरक पर्दैन। आजको लागि यो कार्यक्रम यतिकै बिट मारौँ है। हस्, नमस्कार।